2080 नेपाली राजनीतिमा आशाको सञ्चार गराउन सकेन। राजनीतिक भागभण्डा र अस्थिरताको भुमरीमा रह्यो मुलुक। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले स्थायित्वको बाटो समाउन सकेन। वर्षको अन्त्यतिर अचानक केन्द्रीय सत्ता समीकरण बदलियो। त्यसैको हावाले प्रदेश सरकारहरूलाई समेत लथालिङ्ग बनायो। यही सत्ता अस्थिरता वर्ष 2081 को पनि सबैभन्दा ठूलो चुनौती रहेको छ। प्रतिपक्षको भूमिकामा पुगेको नेपाली कंग्रेसलाई कुनै पनि हालतमा यो सरकार ढालेर आफू सत्तामा पुग्नु छ। यो नियतिबाट मुलुकलाई बचाउनु वर्ष 2081 को प्रमुख उपलब्धि ठहरिनेछ। नयाँ वर्षको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री प्रचण्डले राजनीतिक स्थिरतालाई नै 2081 को मूल लक्ष्य बनाएका छन्। उनले लेखेका छन्, सत्ता समीकरणमा आबद्ध दलहरूको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनीतिक स्थिरता सुदृढ बनाउनु, अर्थतन्त्र सुधारमा गुणात्मकता प्रदान गर्नु, समृद्धिको बलियो जग बसाउनु, सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु विक्रमसम्म 2081 का मूल जिम्मेवारी हुन्। तर जनविश्वास गुमाउनका लागि सरकार आफै उद्धत देखिन्छ। राजनीतिक अस्थिरताका कारण देशमा अर्थतन्त्र र विकास निर्माणको गति निकै सुस्त देखिएको छ। राजनीतिक अस्थिरताको खेलमा दलहरू नै लागिरहँदा सडकमा प्रदेश संरचनाको खारेजी र राजतन्त्र पुनर्स्थापनाको मागसहित आन्दोलन भइरहेको छ। राजनीतिले आम जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सक्नुपर्ने हो, तर आर्थिक, सामाजिक तथा राजनीतिक क्षेत्रमा सुधारको संकेत समेत नदेखिँदा जनतामा निराशा मात्रै पैदा भएको छ। वर्ष 2080 नयाँ राजनीतिक दलहरूको सक्षमता नाप्ने वर्षको रूपमा रहेको थियो। 2079 मङ्सिरको निर्वाचनबाट उदाएका नयाँ दलहरूले पहिलो 6 महिना संसदीय अभ्यास सिक्नमा व्यतीत गरेपछि 2080 को वर्षमा आफ्नो क्षमता प्रस्तुत गर्ने मौका गुमाए। 81 साल सुरु हुँदा उनीहरूबाट गरिएको आशा बिस्तारै निराशामा परिणत हुँदै गएको छ। सर्वाधिक आशा गरिएको दल राष्ट्रिय स्वतन्त्र पार्टीको पुरानै दलहरूसँगको बढ्दो हिमचिम र विवादित नेतृत्वका कारण जनतामा निराशा बढेको छ। सुदूरपश्चिमबाट उदाएको दल नागरिक उन्मुक्ति पार्टी सत्ता स्वार्थ केन्द्रित आन्तरिक विवादका कारण तहस नहस भएको छ भने मध्य प्रदेशबाट उदाएको जनमत पार्टी पनि आरोप प्रत्यारोपको राजनीति र सत्तामुखी मानसिकताबाट माथि उठ्न सकेको छैन। पुराना राजनीतिक दलहरूभन्दा आफूहरू फरक रहेको प्रमाण आफ्नो व्यवहार र प्रदर्शनबाट दिनुपर्ने चुनौती नयाँ दलहरू सामु छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसेको रिपोर्ट।